सोल्टिनी हेर्दा यहाँ। ल, बुटिक एन्ड ट्रेनिङ सेन्टरको उद्घाटनमा आएको टक्क है। सोल्टिनीले छिटो छिटो खाएर किनमेल गर्नु परेन। ल ल ल, राम राम राम। सेवा के नमस्कार, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चै छौँ अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको मैले भिडियो बिहानदेखि नै सुरुवात गर्दैछु होइन। आज चाहिँ हामी धरान जान आँटेको है, उता भरे नै देखाउँछु किन जान आँटेको भनेर। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिँदै जानु होला होइन। हामी चाहिँ 3 जना छौँ, नानीसँग 4 जना। अटो आइसकेको छ, अब अटोमा चढेर हामी धरानसम्मको यात्रा सुरु गर्ने। के कसो सुमन? पर अटो आइसकेको छ। सिर्जन, सिर्जन, स्कुल जानु ल छोरा, अनि राम्रो पढ्नु है। बाबालाई ड्रेस लगाइदिनुहुन्छ तर तिमी लाउनु ल है। त्यो रेडी गरिदिएको छु, आफै ड्रेस लाउनु ल। हस्। त्यहाँ चाहिँ अटो आइसकेको छ सुमन कुलुङ राईको। अब यो अटोमा चढेर चाहिँ हामी केर्कासम्मको यात्रा चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ एकदम नन स्टप बसतिर हो होइन। 1500 वालाले धरानसम्म। यो मेरो छोरा पनि नलानु भनेको, माया लाग्दो बिउरा देखाएर आमा कि आमा, नयाँ लुगा लगाएको देखेर आमा कि आमा बल्ल मुख बन्द भयो। खोइ म चुप्प गरिदियो पैसा। हामी चाहिँ ठ्याक्कै 2 घन्टा चाहिँ लागेछ है हामीलाई धरान ल्याइ पुऱ्याउनु। खै सेवा के गर न, सेवा के। हामीलाई चाहिँ 2 घन्टा लगाएछ होइन। तिनी सोल्टिनीहरू चाहिँ कान्छी यता जानुपर्ने हुन्छ ठ्याक्कै। आउनु आँटै, आउनु आँटै, आउनु आँटै। दसैँ आयो, धरानमा नयाँ नयाँ लुगा आएको छ।
2-3 बजे सिद्धाउने भन्दै थियो त।
म चाहिँ यता सोल्टिनी चाहिँ बोरा बोक्ने, म चाहिँ यता नानी बोक्ने। ल लगाउ कान्छी, पत्ता लगाउ त कहाँ रहेछ। आउन आँटै, आयो अब। माछाहरू कस्तो राम्रो राम्रो नि, डल्ले खोर्सानी। यो चाहिँ धरानको नयाँ सब्जी लाइन हो यो। यता धरानको नयाँ सब्जी लाइन हो यो चाहिँ। है यता पर्छ नि त, पर्छ यता आऊ यहाँ, यहाँदेखि उँभो। यता यता यता। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। ओ यसलाई नल्याउनु भनेको के, बिहानदेखि उठेर आमा कि आमा, आमा कि आमा, आमा कि आमा भनेर ल्याएको। लु छौँ उता सोल्टिनी हेर्दा यहाँ। ल तिमीलाई सरप्राइज मुढा ल्याइदिएको। ए हो, पूजा सकेको छैन। ल आज चाहिँ हामी चाहिँ रञ्जना बुटिक एन्ड ट्रेनिङ सेन्टरको उद्घाटनमा आएको टक्क है। अनि बहिनी भनेर त थाहा छ त नि। उयो टिकी हेर्नु, यता चाहिँ पूजा हुँदै रहेछ। सोल्टिनी, ए दिदी, सेवा दिदी, यता हाम्रो पुजारी अङ्कलले यहाँ पूजा गर्दै हुनुहुँदो रहेछ। मैले दिएको नि अनि तिमीलाई नयाँ काम, राम्रो काम थालनी गरेकोमा तिमीलाई मैले लड्डु ल्याइदिएको छु, यो पनि थाहा छैन होला। ल लड्डु।
पर्ने थियो, अब यस्तै
दिदीको तर्फबाट लड्डु।
ए नराम्रो जन्मदिनमा काट्नुपर्छ।
यो उयो लाइनबाट चल्छ हमाइली हो। अब अरू मिसिन चाहिँ यहाँ ल्याउनै बाँकी छ। यो आज ओइ माइली, ओइ माइली कान्छी, यो आज किनिदिनु पर्ने हो।
किन्ने होइन, सोरेर लैजा, तर पैसा त ज्यादा पहिले बरु अरू
यो चाहिँ यिनीहरू चाहिँ होइन होला पक्कै पनि। यिनीहरू चाहिँ आज लानुपर्ने हो।
अलिक ढिलो पूजा भयो हो।
साइडमा होला नि।
सायद होला।
यता हाम्रो बहिनीहरू पनि साथीको
साथीको बहिनी साथी
दिदीको पसलको ओपनिङमा आइसक्नु भएको छ। कुरा त लामो भयो त दिदीको। ए उयो थियो त बहिनी यसको। हाम्रो नाना र बहिनी चाहिँ प्रसाद बाँड्ने कार्यक्रम गर्नुहुँदैछ। ठ्याक ठ्याक।
भयो भयो भयो, मन छ होला छ।
बिहान कति बजी आयो तिमीहरू बच्चा?
कान्छी र खाने
है कान्छी
के के रहेछ हौ प्रसादमा? प्रसादमा के के रहेछ हौ दिदी? यो माइली कान्छीले के के किनेछ हौ प्रसादमा?
तिम्रो मेसेज फरवर्ड गरिदिरहेको थिएँ मलाई। तिमीले अस्ति लगाएको ड्रेस तिमीलाई ठिक्क हुन्छ
अनि म त तिमीहरूको दिदी हो नि यार।
अस्ति तिमीले लगाएको ड्रेस क्या, तिम्रो हल्का लुज भएको थियो नि, तिमीलाई चाहिँ ठिक हुन्छ होला क्या। अँ त्यही सम्झेँ क्या मैले।
यहाँ विनोद बुवामा आउनुभएको थियो अनि आज बोलाएन?
बोलाएको भ्यायो भने
आउँछु नि, न त अरू बेला आउँछु नि भन्नुभयो। अनि यतैबाट होला हौ
ल है प्रसाद ग्रहण गरौँ है बहिनी हो। यिनीहरूले त प्रसाद दिएको त एकछिनमा निकालिहाल्छ है। माइली प्रसाद दिएपछि त निकालिहाल्छ तर। उठेर गर्छ अब।
ठुलो हुनु ल,
देमालाई पनि देमालाई।
भनिदिनुहोस् न, हाँस हाँस।
यता देमालाई पनि गर्नु लगाऊ।
देमा खै
शान्ति देमालाई सेवा के खै भुइँसरी टोक्देऊ, देमालाई भुइँसरी हानिदेऊ।
देमा
उठेर पनि सेवा।
खोइ उठेर सेवा गरिदेऊ।
सोल्टिनीले भयो भयो भनेको अतालेको। दिदीले पो निकै विचार्दैछ त्यता र उता।
अघिदेखि टाउको घुमाएको भयो त्यसरी।
के हो?
जन्मेदेखि यस्तो पनि खानु पाएको थियो के बिचराले लड्डु सड्डु।
होइन, खान त पाएको थियो होला एउटा।
धन्यवाद। अब यो लड्डुहरू जसो किन मिठो हुन्छ त्यसरी तिमीहरूको व्यापार पनि मिठो होस् है। रञ्जना के अरे बुटिक एन्ड ट्रेनिङ सेन्टरको चाहिँ मैले पनि प्रसाद खान लागेको छु।
के अरे सुन्दा? त्यो थाहा छैन, मान्छेको पुछार पुछार।
के भन्नु पर्यो भावना?
कहिले साइला घरतिर कहिले कहिले घरतिर।
भावना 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 आमाले के भन्नुभयो यहाँ भनिदेऊ त, भनिदेऊ त।
यस्तो हो नि त, अब हामीभन्दा धेरै डुल्छ क्या, माथिल्लो गाउँ पनि तल्लो गाउँ पनि पुगिरहेको
सबै तल्लो माथिल्लो सबै भ्याउँछु नि त म, त्यही भएर त्यसो भन्नु जहिले भन्नु त्यसै भन्नु फेरि
भरे भन त, तिम्रो आमाले तिमीलाई आज के भनी पठाउनु भयो अरे?
मिस मेर मेर लाम्दिन्छु।
अब यो नेपाली उल्था पनि भनिदेऊ न।
के भन्नु,
बुझाइदेऊ न हौ।
मान्छेको पुच्छर पुच्छर डुलेर आफ्नो भविष्य बिग्रेको थाहा छैन भन्दै हुन्छ नि।
अनि अर्को बहिनीका मम्मीले चाहिँ के भन्नुभयो अरे? भनिदेऊ भनिदेऊ भनिदेऊ।
उसले नि सुनेको
भावनालाई धेरै टचर आएछ है।
म त
9:30 बजे गएको त, त्यही भएर पनि होला नि।
ए बेलुका
बिहानै आएको बेलुका गयौँ।
11 बजीतिर आएको, 10 बजी पुगेको होला नि।
ए ल ठिक छ। ओइ किन लजाएको हेर त, दाम कम गर्ने यसरी व्यापार हुन्छ।
म्यानेजर यता राख्नु भनेको
ए म्यानेजर अरे। ल ल ल ल ल, हाम्रो सोल्टिनीलाई चाहिँ हतार छ अरे। यिनीहरूले।
त्यतिकै प्रसाद दिएको होइन नि नि? है? हजुर। निनीसँग खेल।
अब यति भन्दै हामी चाहिँ घर जाने होइन, पानी पनि रोक्यो, पानी परिरहेको थियो। सबैलाई बाई बाई। सबैलाई सबैलाई बाई बाई गरिदेऊ, सबैले बाई बाई, चुप्पा गरिदेऊ, सबैले चुप्पा।